अब कचहरी चोकतिर जाँदैछौँ। बर्खामा यो बाटोको हालत यस्तो छ। यस्तो यस्तो बाटो त बनाउनु पर्ने होइन भाइ?
अनि हो नि।
ए सिम्पल सिम्पल बाटो पनि पैसा छैन सरकारसँग बनाउनुलाई यार।
यो उमा आउने बाटो यो त होइन, ओडामा आउने होइन र।
अचम्म लाग्छ यार। त्यही त यार, वडामा आउने बाटो हो यार।
यो त बन्न पर्छ यो।
जनता म्याक्सिमम् हिँड्ने बाटो हो यो, होइन भन त?
हो नि, हो, प्रत्येक मान्छे नआउँछ।
कहाँ पनि सबैजना आउनुपर्ने, सबैको बाइक थोत्रिएछ, गाडी घोडा थोत्रिएछ।
हो। अनि
यस्तो गडाङ गुडुङ बाटो हिँड्दा यतिको लागि पनि बजेट छैन।
त्यस्तै हो, नेपालको कानुन आफै जानु नि। हाम्रो यस दोङमा हेर्नु न बोल्नु त्यस्तो गाउँघरमा पनि वडासम्म हाम्रो पिच हुँदैछ अहिले हेर्नु।
है त्यो त हुन्छ क्या लोकल।
अँ
यता त पिच छ फेरि,
अब हाम्रो रेडीबाट हेर्नुहोस्, अराखै छ, अखाइ छ, पुरै पुरै पिच हो।
सबै हुनुपर्छ कि उहीँदेखि हुनुपर्छ यार।
8 फुटको बाटो पुरै हो।
है तर
अँ अब तपाईँको केही नभएको नि।
देश त विकास पनि भइरहेछ कि एक हिसाबले त राम्रै।
अब
ल सालाहरू यता माथिकोले चोरहरू सब छन्, जनताहरू पनि गाँडु भएर हो होइन भाइ?
अन्त हो नि।
जे पनि सहिँदैछ, गाउँले उठेर जाने नि यार, भन्ने ल भाइ बाटो बना भनेर अध्यक्षलाई।
हो हो, गाउँले चाहे कि जनताले चाहे के हुन्न भने के सब कुरा हुन्छ नि त।
त्यही त, सबलाई आफ्नै स्वार्थ छ, आफ्नै दुनो मात्र याद छ, अनि कहाँबाट हुन्छ?
सबैले आफ्नो पेट भर्ने भन्छ नि, अब आफ्नो आफ्नो हेर्दै अरूको हुन्न।
अनि मिलेर जानुपर्छ नि यार।
अब छैन।
गाउँ समाज भन्ने नै छैन, पोलिटिकल पार्टी भन्ने छ क्या गाउँ समाजमा पनि, बुझ्यौ?
हो हो हो,
त्यस्तो छ, समाज भनेर छँदै छैन।
छैन।
समाज हुने भए त चिटिक्क हुन्थ्यो यार, होइन भन्नु त?
हो नि, हो नि।
यो यस्तो झाडी साडी छ भने चाहिँ समाज छैन यहाँ भन।
तपाईँ त्यहाँ हेर्नु, तिलोत्तमा हेर्नु त, तिलोत्तमा नगरपालिका हेर्नु कस्तो छ।
हो नि, अहिले छैन फेरि त्यहाँ पनि समाज, पहिला थियो होइन, अहिले तिलोत्तमा पनि हराइसक्यो समाज।
हो हजुर, हो। हाइमुनको हेर्नु कस्तो होइन, कस्तो बनाएको त्यहाँ।
पहिला कस्तो दामी थियो नि होइन भन्नु त?
अँ
सबै उठेर जनताहरू पनि उठेर गर्थ्यो, राम्रो भयो थियो, परिचित भयो थियो।
गऱ्यो नि।
अहिले तर अब छैन। अहिले त
अँ
कति मिनटमा आइने रहेछ यार? 5 मिनटमा आइने रहेछ यार।
त्यति बाटो नै होइन, 2 किलोमिटर छैन।
त्यही पक्का बाटो भएको त झन् यति यति छिटो आइन्थ्यो होइन भाइ?
अनि